यहाँले कानून विषय जुन यस कानुनमा स्नातक गर्नुभयो, कानून पढ्नको लागि चाहिँ के कुराले चाहिँ कानून पढ्न यहाँलाई प्रेरित गर्यो? किन चाहिँ कानून पढ्नुभयो यहाँले?
अब भन्छ नि एउटा, "Ignorance of law is not excuse" भन्छ, हामी सबैले सुने हो नि। मलाई कानुन थाहा थिएन, मैले यो गरेँ, गर्नु हुन्थेन भन्ने थाहा नभएको हुनाले मैले गरेछु, मलाई एक्सक्युज चाहियो भनेर न्यायालयले एक्सक्युज दिन्छ? दिँदैन। समाजले एक्सक्युज दिन्छ? दिँदैन। अरू कसैले दिन्छ? दिँदैन। त्यो नदिने भएको हुनाले कानुन त जान्नै पर्छ। अब कानुन जान्ने कुरा सामान्य कानुन जान्ने कुराले मात्रै पुग्दैन, विशेष कानुन पनि जान्नुपर्छ। देश त संविधानले चल्छ। संविधानमा लेखेका कुराहरू कमसेकम एउटा नागरिक भएको नाताले त्यो देशको संविधान उसलाई थाहा हुनु त पर्छ। तर जबसम्म ऊ विद्यार्थी हुँदैन, उसलाई चाहिएको विषय मात्रै पढ्ने रहेछ। जब विद्यार्थी भयो, उसले संविधान पुरै पढ्ने भयो, लकाहरू सबै थ्योरीहरू प्रयत्न गर्ने भयो, अनि समाजमा कुन कानुन चाहिँ लागू गर्नुपर्छ, कुन कानुनले हामीलाई असर गरिरहेको छ, कुन कानुन चाहिँ हामीलाई अति आवश्यक छ, कुन चाहिँ कानुन चाहिँदैन भन्ने कुरा पनि बुझ्ने भयो। त्यसैले आफूलाई आवश्यक पर्ने कानुन, आफूलाई जोगाउने कानुन, आफूलाई माथि पुर्याउने कानुन, आफूलाई सफल बनाउने कानुन र देशलाई अगाडि बढाउने कानुन के के हुन्, मान्छेको अधिकारहरू के हुन्, मौलिक अधिकार के हुन्, प्राकृतिक अधिकार के हुन्, ती सबै कुरा बुझ्नको लागि एकचोटि पढ्नै पर्ने रहेछ मलाई लाग्यो। अब यो अरू विषय त पढियो, कानुन नपढिकन, डिग्री नलिकन बस्दाखेरि राम्रो हुँदैन, कानुन पढौँ भन्ने लाग्यो। अनि पढ्दै गएपछि, रुचि बढ्दै गएपछि अब वकालत पनि गर्नुपर्छ होला, त्यसपछि त्यसैले लाइसेन्स पनि लिउँ, बारको परीक्षा पनि दिउँ भन्ने लाग्यो। अनि मैले चाहिँ कानुनको पढाइसकेपछि, एलएलबी सकेपछि नेपाल बार काउन्सिलको एक्जाम पनि दिएँ, फेस गरेँ, त्यसपछि लाइसेन्स लिने, त्यसरी म एडभोकेट पनि भएँ। तर अहिले मैले वकालत गरिरहेको छैन।
वकालत चाहिँ गर्नुहुन्छ या हुँदैन अहिले?